जय शम्भु। आजको भिडियोमा हामी शनिको साढेसाती दशा र अढैया दशाको बारेमा कुरा गर्नेछौँ। ज्यादातर मान्छेलाई शनिको साढेसाती दशा र अढैया दशाले नराम्रो फल दिने भए पनि जो मान्छेको चाहिँ जन्मकुण्डलीमा शनि उच्चको छ अथवा स्वगृही छ त्यो मानिसहरूलाई चाहिँ शनिको साढेसाती दशा र अढैया दशामा राम्रो फलहरू प्राप्त हुन्छ। अब शनि उच्चको हुनको लागि चाहिँ तुला राशिमा अथवा जन्मकुण्डलीको 7 लेखेको ठाउँमा शनि बसेको छ भने शनि उच्चको हुन्छ र जसको जन्मकुण्डलीमा शनि चाहिँ तुला राशिमा बसेको छ त्यो मान्छेहरूलाई शनिको साढेसाती दशा, अढैया दशा र विभिन्न अन्तर्दशा र महादशामा पनि राम्रो फल नै प्राप्त हुन्छ। त्यसैगरी मकर र कुम्भ राशिमा चाहिँ शनि स्वगृही हुन्छ अथवा जन्मकुण्डलीको 10 र 11 लेखेको ठाउँमा तपाईको शनि बसेको छ भने त्यो मान्छेहरूलाई पनि शनिले चाहिँ आफ्नो अन्तर्दशा, महादशा, अढैया दशा र साढेसाती दशामा राम्रो फल नै दिने हुन्छ। जो जातकको चाहिँ शनि स्वगृही र उच्चको छैन अथवा त्योभन्दा अरू घरमा शनि बसेको छ भने ज्यादातर समयमा शनिको साढेसाती दशा, अढैया दशा, महादशा र अन्तर्दशामा चाहिँ उक्त जातकले केही न केही दुःख कष्ट बेहोर्नु पर्ने हुन्छ। शनिले चाहिँ गोचरको भ्रमण गर्दा एउटा राशिमा 2 वर्ष 6 महिना बस्छ। त्यसकै आधारमा हामीले शनिको साढेसाती दशा र अढैया दशा हेर्छौँ। सुरुमा हामीले साढेसाती दशाको कुरा गर्ने हो भने साढेसाती दशा हामीले चन्द्र कुण्डलीबाट हेर्छौँ। चन्द्र कुण्डलीलाई चाहिँ कतिपय मान्छेहरूले राशि कुण्डली पनि भन्ने गरेको पाइन्छ। तपाईको चन्द्र कुण्डलीको 12औं, पहिलो र दोस्रो घरमा शनि बसेको छ भने तपाईलाई साढेसाती दशा लाग्छ अथवा जोसुकै जातकको पनि शनि चाहिँ चन्द्र कुण्डलीको 12औं घर, पहिलो घर र दोस्रो घरमा बस्दाखेरि साढेसातीको दशा लाग्ने हुन्छ। तपाईहरूलाई थाहा छ शनि चाहिँ एउटा राशिमा 2 वर्ष 6 महिना बस्छ। अब शनिले आफ्नो गोचरको भ्रमण गर्दा चन्द्र कुण्डलीमा तपाईको शनि चाहिँ 12औं घरमा आएर बसिसकेपछि 2.5 वर्ष 12औं घरमा बस्छ अनि 2.5 वर्ष पहिलो घरमा बस्छ र 2.5 वर्ष दोस्रो घरमा बस्छ र यो ढाई ढाई वर्ष जोड्दा 7.5 वर्ष हुन्छ। त्यसैलाई चाहिँ साढेसातीको दशा भनिएको हो। शनिको साढेसातीको दशामा चाहिँ मान्छेलाई रोगहरू लाग्ने, चिन्ताले सताउने, भनेको कामहरू नबन्ने, काममा ढिला सुस्ती हुने, कृषि गर्ने मान्छेको कृषि उब्जनी राम्रो नहुने अथवा उब्जनीमा कृषि उत्पादनमा क्षति हुने, पशुपालन गरेको छ भने पशुहरू मृत्यु हुने, धन सम्पत्ति नाश हुने जस्तो फल चाहिँ साढेसाती दशामा प्राप्त गर्दछन्। साढेसाती दशा चाहिँ 7.5 वर्षको हुने भएर यसमा चाहिँ ढिलो मन्द गतिमा मान्छेलाई यस्तो नराम्रो फलहरू प्राप्त हुँदै जान्छ। अब हामी शनिको अढाइया दशाको बारेमा कुरा गर्छौँ। शनिले आफ्नो गोचर भ्रमण गर्दा एउटा राशिमा 2 वर्ष 6 महिना बस्छ। जातकको चन्द्र कुण्डलीमा शनि चाहिँ चौथो घर र आठौँ घरमा बस्यो भने मान्छेलाई अढाइया दशा लाग्छ। यदि जो जो मान्छेको जन्म कुण्डलीमा शनि स्वगृही र उच्चको छ भने उनीहरूलाई चाहिँ यो अढाइया दशामा पनि राम्रो फल नै प्राप्त हुन्छ। स्वगृही भनेको शनि चाहिँ मकर र कुम्भ राशिमा छ भने स्वगृही हुन्छ भने शनि चाहिँ तुला राशिमा बसेको छ भने उच्चको हुन्छ। तपाईहरूको जन्म कुण्डलीमा यदि मकर अनि कुम्भ अथवा तुला राशिमा चाहिँ शनि बसेको छ भने उहाँहरूलाई चाहिँ यो अढाइया दशा लाग्दैन र साढेसाती दशा पनि लाग्दैन अथवा त्यो दशाको समयमा राम्रो फल प्राप्त हुन्छ। तर जो मान्छेको चाहिँ शनि त्यो भागहरूभन्दा अरू भागमा बसेको छ उनीहरूलाई चाहिँ साढेसातीको दशामा र अढाइयाको दशामा शुभ फल प्राप्त हुँदैन। अढाइया दशामा पनि साढेसातीको दशाको जस्तै अशुभ फलहरू प्राप्त हुने हो। मैले अघि भनिसकेँ, जसको लग्न कुण्डलीमा शनि उच्चको र स्वगृही छ भने उनीहरूलाई यो अढाइया दशा र साढेसाती दशाको अशुभ प्रभाव पर्दैन अथवा शुभ प्रभाव नै पर्छ पनि भन्न सकिन्छ। अब शनि निजको छ, नराम्रो घरमा छ, अशुभ घरमा छ भने त्यसको प्रकोप चाहिँ अझै ज्यादा बढेर आउँछ। शनिको अढाइया दशामा पनि रोगहरू लाग्ने, चिन्ता बढ्ने, कामहरू नबन्ने, धन सम्पत्तिको क्षय हुने, पशुपालन तथा कृषिमा चाहिँ हानि नोक्सानी हुने जस्तो फलहरू भोग्नुपर्ने हुन्छ। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा पनि फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।